नमस्कार, म शिवु छेत्री। म आज यो भिडियो मार्फत तपाईहरुलाई यो इक्जामको बारेमा फेरि अपडेट दिँदैछु। अस्तिको दिनमा गिरिराजमणि पोखरेल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल अनि विभिन्न विश्वविद्यालयहरूको उपकुलपति अनेरास्वविको नेताहरूलाई यो युवा परिषदले जुम मिटिङ राखेर चाहिँ विभिन्न कुराहरू गर्दै गर्दाखेरि के कुरा निक्ल्यो भन्दाखेरि अब युनिभर्सिटीको विश्वविद्यालयहरूको इक्जाम चाहिँ दसैँ अगाडि नै हुने, दसैँ अगाडि नै सिद्धाउने भन्ने कुरा आयो र त्यो कुरा व्यापक रूपमा अहिले विद्यार्थीहरूलाई कन्फ्युज गराइरहेको छ त्यो कुराले चाहिँ। र धेरैजनाले मलाई सोधिरहनु भएको छ त्यो लिङ्कहरू पठाएर, दाइ के हो इक्जाम हुने नै हो त, दसैँ अगाडि सकाउने नै हो त भनेर सोधिरहनु भएको छ। र अब शैक्षिक क्यालेन्डर बिग्रिन्छ, अब अर्को वर्षको लागि शैक्षिक सत्र बिग्रिन्छ भनेर त्यो चिन्ताजनक विषय चाहिँ हो नै। र उहाँहरूले भनेअनुसार नै दसैँ अगाडि इक्जाम सकाउन सक्यो भने त विद्यार्थीहरूलाई नै आनन्दै हुन्छ, इक्जामको टन्टै हुँदैन, आनन्दले दसैँ मनाउँछ, राम्रै कुरा हो त्यो त। तर ती कुराहरू भन्दै गर्दा प्रमुख कुरा त्यहाँ मेन वाक्य के छ भन्दाखेरि यदि कोरोनाको सङ्क्रमण कम हुँदै गएमा, थाहा छ तपाईँलाई कोरोनाको सङ्क्रमण कम हुन्छ भन्ने केही निश्चित ग्यारेन्टी छ? छैन नि, बढ्ला भन्ने पनि ग्यारेन्टी छैन। तर पनि यदि कोरोनाको सङ्क्रमण कम हुँदै गएमा दसैँ अगाडि इक्जाम भ्याउने भनिएको हो। तर यो निश्चित छैन कि कोरोनाको सङ्क्रमण कम हुँदै जान्छ भन्ने कुरा। तपाईँहरू डाटा हेर्न सक्नुहुन्छ, भोलिको दिनमा ह्वात्तै बढ्न पनि सक्छ, घट्न पनि सक्छ, के थाहा। सरकारले अस्ति भदौमा इक्जाम गर्ने, यो भदौमा इक्जाम गर्ने भन्दै थियो, तर कोरोना सङ्क्रमण बढ्यो, त्यो कुराहरू क्यान्सल भयो, त्यसैले इक्जाम भएन। र सेम त्यही केस हो दसैँ अगाडि इक्जाम भ्याउने। सरकारले चारवटा उपाय अपनाएको छ। एउटा हो अनलाइनको थ्रुबाट अनलाइन इक्जाम, अर्को हो आन्तरिक मूल्याङ्कन, अर्को ओपन बुक सिस्टम, अर्को हो परम्परागत इक्जाम भनेको पहिला लिने गरेको इक्जाम। र अनलाइनको थ्रुबाट इक्जाम लिनको लागि विद्यार्थीहरू नेटको पहुँचमा छैनन्, गाउँघरमा छन् जहाँ राम्रोसँग नेट नै चल्दैन, त्यो कारणले 60% 70%लाई मात्रै इक्जाम लिएर हुँदैन, त्यो सम्भव नै छैन। अर्को आन्तरिक मूल्याङ्कन गरेर केयु जस्तो सानो युनिभर्सिटी थोरै विद्यार्थी भएकोलाई चाहिँ आन्तरिक मूल्याङ्कन गरेर पनि सकिएला। आन्तरिक मूल्याङ्कन गरेर त्रिभुवन युनिभर्सिटी अनि त्यहाँबाट पोखरा युनिभर्सिटी जस्तो धेरै विद्यार्थी भएकोहरूलाई गाह्रो छ, मिल्दैन, र मिलाइयो भने त्यो गन्जागोल हुन्छ, हावातालमा मार्क्स पठाउने हो। र अर्को भनेको ओपन बुक सिस्टम, योबाट चाहिँ मिल्न सक्छ ओपन बुक सिस्टम, तर यसको लागि पनि नेट चाहिन्छ नै, त्यही भएर। अनि अर्को भनेको परम्परागत सिस्टमबाट त सम्भव नै छैन, विद्यार्थीहरू कहाँ कहाँ छन् कहाँ कहाँ छन्, सेन्टरमा गएर इक्जाम दिने कुरै आउँदैन। कोरोनाको प्रकोप न्यून भइहाले पनि यो परम्परागत तरिकाले इक्जाम लिन सम्भव छैन अहिले। र त्यसैले विद्यार्थीहरूले चिन्ता गर्नुपर्ने विषय नै छैन। यो सबै भनिएको किन हो भन्दाखेरि विद्यार्थी घरमा त्यत्तिकै नबसुन्, केही न केही तयारी गरेर बसुन्, पढ्दै गरून् भनेर हो। ए इक्जाम हुँदैन, यी शिवुले नि भिडियोमा भन्यो, ए हावा भनेर चाहिँ इक्जाम हुँदैन भनेर बस्नेहरू चाहिँ पागलै हुन्। र दसैँ अगाडि जसरी पनि इक्जाम लिन्छु भनेर गभर्मेन्टले भनेको हो भने त्यो पनि पागल हो फेरि। त्यसैले भन्नु खोजेको कुरा यही हो, विद्यार्थीहरू कन्फिडेन्टली म इक्जाम भइहाल्यो भने दिन तयार छु भनेर एउटा मेन्टालिटी चाहिँ बनाएर बस्नु। तर इक्जाम हुने सम्भावना छैन अहिले, इक्जाम हुन सक्दैन यस्तो पाराले, कोरोनाको सङ्क्रमण घट्छ भन्ने कुराको निश्चितता पनि छैन। त्यही भएको हुनाले र यी सबै कुराहरू अरू अरू युनिभर्सिटीको लागि हो, विशेष गरी पोखरा युनिभर्सिटीको त्यहाँ कुनै प्रतिनिधि थिएन भन्दा पनि हुन्छ। पोखरा विश्वविद्यालयको जबसम्म उपकुलपति नियुक्ति हुँदैन, भिसी आउँदैन, तबसम्म इक्जाम हुने नहुने निश्चित छैन। त्यसैले पोखरा युनिभर्सिटीको विद्यार्थीहरू त अझै अन्यलमा छन्, के हुने कसो हुने भन्ने कुरा कुनै निश्चितै छैन। त्यसैले अब दसैँ अगाडि ठ्याक्कै इक्जाम हुन्छ भनेर पुरै चिन्तित भएर बस्नु पर्दैन, तर तयारी गरेर बस्नु त्यही नै हो। इक्जामको बारेमा चाहिँ अब हेर्दै गर्नु बुकहरू, अल्छी लागे पनि झ्याउ लागे पनि जे जे लागे पनि अरू गर्ने कामै के छ, बाहिर घुम्न जान मिल्दैन, अलिअलि रिभिजन गर्दै गर्नु। इक्जाम भयो भने दिनु, कोरोनाको सिम्प्याथी हुन्छ, फेल गराउने उद्देश्य रहँदैन। र दसैँ अगाडि इक्जाम हुने निश्चित भन्ने कुरा चाहिँ होइन, कोरोनाको सङ्क्रमण कम भएमा हुने कुरा हो। र यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु, अर्कोचोटि पनि अपडेट चाहिन्छ भने नत्र चाहिँ नगर्नु। यति हो अहिलेलाई, बाई, अर्को भिडियो नआउँदासम्म।